यानसानको पार्ट 6 मा यहाँहरूलाई स्वागत छ। आज फेरि हामी तीनवटा ग्रामर सिक्दैछौँ। सुरुमा छ हासिरी दासु। यो हासिरी मास भनेको दौडिनु, मासलाई हटाएर दासु लगाएको छ। यो दासु चाहिँ कस्तो बेला लगाइन्छ र यो दासु कसरी लगाउने, कुन फार्मको पछाडि लगाउने, त्यो सबै कुरा चाहिँ क्युरियोसिटी तपाईँलाई हुनु पर्यो र कलम र कापी रेडी गरेर बस्नुहोस् है त। हासिरी दासु यो युज कति बेला हुन्छ त? यो दासु भन्ने चिज चाहिँ युज कति बेला हुन्छ त भन्नुहुन्छ भने नानी खागा क्युनी हाजिमात्ता तोयुतोकी, केही कुरा चाहिँ क्युनी सडनली सुरु भयो भन्नु पर्दाखेरि चाहिँ यो युज हुँदो रहेछ दासु। जस्तो हासिरी मासको हासिरी दासिता, रामसान वा क्युनी हासिरी दासिता भन्न सक्छौँ। रामसान चाहिँ एक्कासी दौड्न सुरु गर्यो, त्यहाँनिर उभिरहेको थियो, हामीले हेरिरहेको थियौँ होइन, क्युनी हासिरी दासिता, यसरी है त। मैले यहाँ सेन्टेन्स बनाएको छु, यो हेर्नुभयो भने छर्लङ्ग बुझ्नुहुन्छ। यो कसरी युज गर्ने त? भबको मास हटाइदिने, भबको मासलाई हटाइदिनुहोस् र पछाडि दासु लगाइदिनुहोस्। जस्तो हासिरी मास हासिरी दासु, आरुकी मास आरुकी दासु, नाकी मास नाकी दासु। सो यसरी है त। साक्कीमादे वारात्तेइता आखाच्यानगा, आखाच्यान सानो बच्चा है त, आखाच्यान। साक्कीमादे वारात्तेइता हाँस्दै थियो हाँस्दै थियो होइन, साक्कीमादे वारात्तेइता आखाच्यानगा क्युनी नाकी दासिता, एक्कासी चाहिँ रुन सुरु गर्यो भनेको छ है त। क्युनी नाकी दासिता, क्युनी नाकी मास भनेको रुनु अनि मास हटाएर दासिता, नाकी दासिता। साक्कीमादे वारात्तेइता आखाच्यानगा क्युनी नाकी दासिता। अघिसम्म चाहिँ हाँसिरहेको बच्चा चाहिँ एक्कासी रुन सुरु गर्यो। बच्चा बच्चीहरूको यस्तै त गर्छन् नि होइन। सो क्युनी नाकी दासिता। अर्को हेरौँ है त, तोचुजेन, तोचुजेन भनेको सडनली है त, यो पनि एक्कासी। तोचुजेन आमेगा फुरिदासिते, तोचुजेन आमेगा फुरिमास भनेको पर्नु, सो मास हटाएर दासिते त्यो ते फार्ममा लगेको छ है त। तोचुजेन आमेगा फुरिदासिते हितोबितो आवातेते ताते मोनो नाखानी हाइता, मान्छेहरू चाहिँ एकदम हतार हतार भएर आवातेते ताते मोनो नाखानी हाइता, बिल्डिङको भित्र छिर्न लागे भनेको है त, छिरे भनेको है त। तोचुजेन आमेगा फुरिदासीमासिता मात्रै पनि भन्न सक्नुहुन्छ। अघिसम्म चाहिँ घाम लागिरहेको थियो होइन, साक्कीमादे हारेतेइता नोनी, अघिसम्म चाहिँ घाम लागेको भए पनि साक्कीमादे हारेतेइता नोनी तोचुजेन आमेगा फुरी दासिता, तोचुजेन आमेगा फुरी दासिता, यसरी पनि युज गर्न सक्नुहुन्छ। एक्कासी भएको कुरा क्या, एक्कासी पानी पर्न सुरु भयो, एक्कासी हिँड्न सुरु भयो, यस्तो भन्नु पर्दाखेरि चाहिँ युज गर्ने। खारे वा ताङ्की दे, ताङ्की भने खारे भनेको ऊ होइन, खारे अथवा बोयफ्रेन्ड पनि हुन सक्छ। सो खारे वा ताङ्की, ताङ्की भनेको चाहिँ सर्ट टेम्पर भन्छौँ नि हामी, छिट्टै रिसाइहाल्ने खालको के, कुरा कुरामा रिसाइहाल्ने खालका हुन्छन् नि, सो तिनीहरूलाई ताङ्की। सो खारे वा ताङ्की दे क्युनी ओकोरी दासु खारा, क्युनी ओकोरी मास भनेको रिसाउनु, मास हटाएर दासु, ओकोरी दासु खारा चुकी आई निकोइ, उसँग चाहिँ सम्बन्ध जोडिराख्न चाहिँ गाह्रो छ भन्न खोजेको है त। खारे वा ताङ्की दे क्युनी ओकोरी दासु खारा, किन उसँग चाहिँ सम्बन्ध जोगाउन सकिँदैन त, ऊ चाहिँ ताङ्की छ, क्युनी ओकोरी दासु, क्युनी ओकोरी दासु खारा भन्न सक्नुहुन्छ है त। एकदम सर्ट टेम्पर भएर चाहिँ एकैछिनमा रिसाउन सुरु गर्छ, रिसाइहाल्छ भन्ने खालको है त, क्युनी ओकोरी दासु खारा। सो अर्को छ वातासिवा नोत्ते इरु बासुगा, म चढ्दै गरेको बस, चढिराखेको बस चाहिँ वातासिवा नोत्ते इरु बासुगा युक्कुरी उगोकी दासिता, उगोकी दासिता अहिलेसम्म नचलेको थिएन बस, उगोकी मास भनेको चल्नु होइन, मुभ गर्नु, उगोकी मास। सो त्यो मास हटाएर दासिता लगाइयो, युक्कुरी उगोकी दासिता, बिस्तारै चाहिँ चल्न सुरु गर्यो भनेको। अघिसम्म चाहिँ रोकिराखेको थियो, हामी चढिराखेका थियौँ बसमा, वातासिवा नोत्ते इरु बासुगा युक्कुरी उगोकी दासिता, यसरी चल्न सुरु गर्यो, उगोकी दासिता, उगोकी दासिता, यसरी चाहिँ युज गरिन्छ है त। ल हेर्नुहोस्, केही पनि गाह्रो छैन। हासिरी दासीमास युज कति बेला गर्ने त? नानका क्युनी केही एक्कासी सडनली हुन्छ भनेपछि चाहिँ एक्कासी पानी पर्न थाल्यो भन्नु पर्यो भने आमेगा फुरी दासिता भन्ने, बच्चा एक्कासी रुन थाल्यो भनेपछि क्युनी नाकी दासिता साकीमादे वारात्तेइता नोनी, अघिसम्म हाँसिरहेको भए पनि क्युनी नाकी दासिता, यसरी पनि युज गर्न सकिन्छ होइन। सो ताङ्की भनेको पनि उ गर्नु होला, याद गर्नु होला, खारी वा ताङ्की भनेको सर्ट टेम्पर, ताङ्की दे क्युनी ओकोरी दासु खारा चुकी आइने कोही। अनि एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ आफूलाई चाहिँ युज हुँदैन है त यो दासु। जस्तो रामसान वा क्युनी हासिरी दासिता, युज हुन्छ नि, रामसानको कुरा गरिरहेका छौँ। तर वातासिवा क्युनी हासिरी दासिता हुँदैन है त, आफूलाई चाहिँ युज नगर्ने क्या, त्यति भएपछि पुग्यो। जस्तो विनोद सानुवा क्युनी नाकी दासिता, ऊ चाहिँ रुन थाल्यो भन्न सकियो, तर वातासिवा क्युनी नाकी दासिता, म रुन थालेँ नभन्ने। तपाईँलाई युज गर्नु पर्यो भने नाकी हाजिमेता भन्न सक्नुहुन्छ है त। वातासिवा क्युनी नाकी हाजिमेता, वातासिवा क्युनी हासिरी हाजिमेता भन्न सक्नुहुन्छ। अरूलाई पनि हाजिमेता युज गर्दा पनि ओके, तर यो क्युनी एकदम सडनली भएको कुराहरूमा चाहिँ अरूको कुरा गर्नु पर्यो भने दासु युज गर्नु होला, दासु है त। जस्तो गीत गाउन सुरु गर्नुभयो, ल यो सेन्टेन्स चाहिँ तपाईँले बनाउनुहोस् है त। मैले चाहिँ दुईटा सेन्टेन्स बनाउनुहोस् ताकि तपाईँले जान्नु भएको छैन भन्ने मलाई सजिलो हुन्छ थाहा पाउनलाई। मैले गीत गाउन सुरु गरेँ, मैले 81 गीत गाउन क्युनी भन्नुहोस् है त। मैले 81 गीत गाउन सुरु गरेँ भन्ने एउटा बनाउनुहोस्, अनि रामसानले चाहिँ 81 गीत गाउन सुरु गर्यो भन्ने दुईटा बनाउनुहोस् त। यो दुईटा बनाउनु भएपछि तपाईँले जान्नुभएको छ भन्ने मलाई लाग्नेछ है त। अर्को छ खाएरो त सुरु, खाएरो त सुरु। ओके, यो हामीले यानफोमा पनि पढेका थियौँ। यो फार्म जस्तो इको, इकिमास छ भने इको, खाइरीमास छ भने खाएरो, ताबेमास छ भने ताबेयो भन्ने पढेका थियौँ नि, त्यही जान्ने हो। अनि प्लस तो सुरु, पछाडि प्लस तो सुरु, त्यो यो फार्ममा लिएर प्लस तो सुरु। युज कति बेला गर्ने त? इमा खारा नानी खा सियौ तो ओमौ तो कि। अहिले चाहिँ केही गरौँ भन्ने सोचिरहेको बेला, जस्तो जाउँ, खाउँ, हिँडौँ, बोलौँ, नाचौँ, गाउँ, जति पनि छन् नि, सो यस्तो बेला चाहिँ हामीले यो यौ तो सुरु लगाइन्छ है त। यौ तो सुरु, जस्तो सेन्टेन्स हेर्नुहोस् अनि बुझिन्छ। कोदोमोगा मिची हो वातारीमास भनेको पार गर्नु, वातारीमास भनेको पार गर्नु। अब वातारीमासलाई यो फार्ममा लिँदाखेरि वातारीको वातारो हुन्छ, वातारो तो सितेरु, कोदोमोगा मिची हो वातारो तो सितेरु। बच्चाले चाहिँ बाटो पार गर्न खोजिरहेको छ अथवा बाटो पार गर्न थालेको छ भन्ने हुन्छ है त। बाटो पार गरिसकेको छैन, वातारो तो सितेरु, ऊ पार गर्न खोजिरहेको छ। जस्तो अब नेपालमा थुप्रै बसहरू के अरे गाडीहरू आएको आइगर्छ, हिँडेको हिँडै गर्छ, पार गर्न गाह्रो हुन्छ नि त। सो वातारो तो सितेरु भनेको मतलब चाहिँ वारिपट्टि नै छ, अझ पार गरेको छैन तर पार गर्न खोजिरहेको छ, प्रयास गरिरहेको छ क्या। बसहरू आएको आइछन्, प्रयास चाहिँ गरिरहेको छ भन्ने जस्तो है त। कोदोमोगा मिची हो वातारो तो सितेरु, वातारो तो सितेरु। अर्को हेरौँ है त। रेजीदे ओखाने हो हाराइमास। रेजी भनेको काउन्टर होइन, तपाईँले अब केही सामान लिनु हो भने रेजीमा गएर पैसा तिर्नुपर्छ। सो रेजीदे ओखाने हो हाराइमास भनेको पे गर्नु, हाराइमास भनेको पे गर्नु। हाराइमासलाई यो फार्ममा लिँदा हाराओ तो सितारा, रेजीदे ओखाने हो हाराओ तो सितारा साइफुगा नाखात्ता, पर्स थिएन। मैले रेजीमा पैसा तिर्न खोजेको थिएँ तर पर्स थिएन भनेको चाहिँ पैसा तिर्नै थालेको बेला चाहिँ पर्स थिएन क्या। तपाईँले चाहिँ सामान लिनुभयो, लिइसकेपछि ल पैसा तिर्छु भनेर गोजीमा हात राख्दाखेरि चाहिँ पर्स छैन। सो रेजीदे ओखाने हो हाराओ तो सितारा, हाराओ तो सितारा साइफुगा नाखात्ता, साइफुगा नाखात्ता, यसरी है त। किनौ बेङ्क्यौ सीता खान्जी वा, हिजो स्टडी गरेको खान्जी चाहिँ किनौ बेङ्क्यौ सीता खान्जी वा ओमोइ दासीमास भनेको सम्झिनु होइन, त्यसलाई यो फर्ममा लिँदा ओमोइ दासौ, ओमोइ दासौ तो सितेमो, ओमोइ दासौ तो सितेमो ओमोइ दासेनाइन देश। हिजो स्टडी गरेको खान्जी चाहिँ सम्झिने प्रयास गरे पनि सम्झिन सकिन भनेको है त। ओमोइ दासौ तो सितेमो ओमोइ दासेमासेन, ओमोइ दासौ तो सितेमो ओमोइ दासेमासेन। ओके, अर्को हेर्नुहोस् है त। जिसिन्नो तोकी इसोइदे निगेउ तो सिते, जिसिन्नो तोकी भूकम्प आएको बेला है त, भूकम्प आएको बेला चाहिँ एकदम हतार गरेर इसोइदे, इसोइदे निगेयो भनेको भाग्नु, निगेमास भनेको भाग्नु। सो यसको यो फार्म हुन्छ निगेयो, जस्तै ताबेमासको ताबे यो भए जस्तै निगेयो तो सिते कोरोन्दे केगाओ सिधा, भाग्न प्रयास गरेको, भाग्न खोजेको तर ढलेर घाउ लाग्यो भनेको है त। केगाओ सीता, केगाओ सीता, केगा भनेको घाउ है त, कोरोन्दे भनेको यसरी ढल्नु। सो जिसिन्नो तोकी इसोइदे निगेयौ तो सिते, निगेयौ तो सिते कोरोन्दे केगाओ सीता भनेको है त। यो गाह्रो जस्तो लाग्यो होला तर गाह्रो छैन। यो फार्म जान्नु भएको छैन भनेपछि गाह्रो हुन सक्छ। यान्फो एकपटक यो फार्म हेर्नु होला है त। जस्तो इकिमासको इको, ताबेमासको ताबे यो, दुई ग्रुप छ भनेपछि त सिर्फ मास हटाएर यो जोडिदिने हो होइन। आकेमासको आके यो, सो पछाडि चाहिँ तो सुरु यो लगाइदिने हो। कोदोमोगा मिचिओ वातारो तो सितेरु रेजिदे ओखाने ओ हाराओ तो सितारा साइफुगा नाखात्ता। किनो बेङ्क्यो सिता खान्जी वा ओमोइ दासो तो सितेमो ओमोइ दासेनाइन देश। जिसिन नो तोकी इसोइदे निगेयौ तो सिते कोरोन्दे केगाओ सिता। जस्तो देखाकेयौ तो सिता तोकी निस्किन खोजिरहेको बेला है त, देखाकेयौ तो सिता तोकी आमेगा फुरी दासिता, अघि पढेको दासिता पनि आइसक्यो, फुरी हाजिमेता भनेको जस्तो है त। आमेगा फुरी दासिता पानी पर्न थाल्यो भनेको के गर्ने बेला देखाकेयौ तो सिता तकी, बाहिर निस्किन खोजिरहेको बेला देखाकेयौ तो सिता तकी। अर्को छ कोदोमो वा नानखा इओ तो सितेरु, बच्चाले चाहिँ केही भन्न खोजिरहेको छ, हुन्छ नि बच्चाले केही बोल्न खोजिरहेको, भन्न खोजिरहेको। सो कोदोमो वा नानखा इओ तो सितेरु, इमास भनेको भन्नु, त्यसको यो फर्म हुन्छ इओ, इओ, इओ तो सितेरु, इओ तो सितेरु। खारे वा निहोङ्गो दे हानासो तो सितेरु, खारे वा निहोङ्गो दे हानासो तो सितेरु। उसलाई जापानिजमा चाहिँ बोल्न त आउँदैन तर प्रयास गरिरहेको छ भन्ने अर्थमा बुझ्नु होला क्या यो। निहोङ्गो दे हानासो तो सितेरु, बोल्न खोजिरहेको छ, जापानिज भाषामा बोल्न खोजिरहेको छ, निहोङ्गो दे हानासो तो सितेरु। ओके, एउटा सेन्टेन्स चाहिँ तपाईँले बनाउनुहोस् है त। ढोका खोल्न खोजेको तर खुलेन भन्ने बनाउनुहोस् है त। दोआ खोल्न चाहिँ खोजेको यही युज गरेर है त, खोल्न प्रयास गरेको अथवा खोल्न खोजेको होइन तर खुलेन, तर खुलेन कसरी बनाउने होला त यो तपाईँले बनाउनुहोस् है त। ओके, लास्टमा छ कोतोमो आरु र कोतोगा आरु। कोतोगा आरु यो कति बेला युज हुन्छ त? तोकी दोकी मातावा तामानी सुरु दोयो तोकी। कहिले काहीँ चाहिँ म यस्तो गर्छु भनेर फुदान चाहिँ त्यस्तो हुँदैन, तर कहिले काहीँ म त्यो पनि गर्छु, त्यस्तो मलाई अनुभव पनि छ भन्नु पर्दाखेरि चाहिँ हामीले यो युज गर्छौँ, कोतो मो आरु कोतोगा आरु। योभन्दा अगाडि चाहिँ भबलाई रुट फार्ममा लिनुपर्छ कि भबलाई नाइ फार्ममा लिनुपर्छ, अनि कोतोगा आरु अथवा कोतोमो आरु हामीले लगाउन सक्छौँ है त। ल हेर्नुहोस्, एकमा छ फुदान वा योगको नेरारेरुन देशगा। फुदान चाहिँ नर्मली चाहिँ म मजाले सुत्न सक्छु, मलाई केही टेन्सन छैन, मलाई मिठो निन्द्रा लाग्छ। फुदान वा योगको नेरारेरुन देशगा स्टोरेसुगा तामाते, स्ट्रेस जम्मा भएर स्टोरेसुगा तामाते कहिलेकाहीँ चाहिँ मलाई निन्द्रा लाग्दैन, कहिलेकाहीँ चाहिँ म सुत्न सक्दिनँ भन्छौँ नि, हो त्यही हेर्नुहोस् त, स्टोरेसुगा तामाते नेमुरे नाइ कोतोमो आरु, नेमुरे नाइ कोतोमो आरु, त्यस्तो कुरा पनि छ। बुझ्नुभयो? फुदान वा योगको नेरारेरुन देशका, फुदान त मलाई केही प्रब्लम नै छैन, मजाले सुत्न सक्छु। योगको नेरारेरुन देशका स्टोरेसुगा तामाते, स्टोरेसुगा तामाते नेमुरे नाइ कोतोमो आरु, नेमुरे नाइ कोतोमो आरु, सुत्न नसक्ने त्यस्तो कुरा पनि छ, कहिलेकाहीँ चाहिँ त्यस्तो हुन्छ भन्नुपर्दा है त। ओके, दुईमा हेर्नुहोस्, इचुमो एकी मादे आरुइते इकु, आरुकी मासको खान्जी हो यो, यो एकी स्टेसनको खान्जी है त। इचुमो एकी मादे आरुइते इकुगा, आरुइते जान्छु के अरे हिँड्दै जान्छु, सधैँ चाहिँ स्टेसनसम्म हिँड्दै जान्छु। गा तामानी जितेन्स्यादे इकु कोतोमो आरु, तर चाहिँ कहिलेकाहीँ चाहिँ म के गर्छु त साइकलमा जान्छु भन्न खोजेको है त। तर इचुमो, इचुमो भनेको सधैँ तपाईँ प्राय चाहिँ हिँड्दै जानुहुन्छ, स्टेसनमा हिँड्दै जानुहुन्छ, तर कहिलेकाहीँ चाहिँ के गर्नुहुन्छ त साइकलमा पनि जानुहुन्छ क्या। सो त्यही भन्न खोजेको, एकीमादे आरुइते इकुगा तामानी जितेन्स्यादे इकु कोतोमो आरु, इकु कोतोमो आरु भन्यो है त। जस्तो अब तपाईँ म त सधैँ हिँड्दै जान्छु प्रायः स्टेसनसम्म भनेर कुरा गर्दै हुनुहुन्छ कसैसँग होइन, म त स्टेसनसम्म हिँड्दै जान्छु प्रायः सधैँ भन्नुहुन्छ, अनि उसले भन्यो ए सधैँ साइकलमा चाहिँ जानुहुन्न भन्यो, अँ कहिलेकाहीँ साइकलमा पनि जान्छु भन्नुहुन्छ नि, त्यही कुरा हो है त। इचुमो एकीमादे आरुइते इकुगा तामानी जितेन्स्यादे इकु कोतोमो आरु। तिनमा छ, अब तपाईँ धेरै थाक्नु भएको छ भने मानौ भोलि तपाईँलाई कतै जानु छ बिहान, अलार्म राख्नु भएको छ, तर एकदम थकित हुनुहुन्छ, मजाले सुत्नु भएको छ भने अलार्म बजे पनि हामी कहिलेकाहीँ उठ्न सक्दैनौँ नि, हो त्यही भनेको है त। यहाँ हेर्नुहोस् त, चुखारिते इरुतो मेजामासी दोकेइ, मेजामासी दोकेइ भनेको अलार्म है त, मेजामासी दोकेइ नात्तेमो भनेको बजे पनि, बजे पनि, मेजामासी दोकेइ नात्तेमो ओकिरे नाइ कोतोगा आरु, ओकिरे नाइ कोतोगा आरु है त। के सधैँ उठ्न सक्छौँ त हामी अलार्म बजेपछि? अह सक्दैनौँ। नात्तेमो ओकिरे नाइ कोतोगा आरु भनेको छ है त। त्यस्तो उठ्न नसक्ने पनि हुन्छ कहिलेकाहीँ है त। चुखारे तेरुतो मेजामासी तोके नात्तेमो ओकिरे नाइ कोतोगा आरु। अर्को हेर्नुहोस्, कोनो चिहो देवा, यो चिहो भनेको यो आसपास है त, यो एरिया भन्न खोजेको है त। कोनो चिहो देवा सिगाचु देमो युकीगा फुरु कोतोगा आरु।
फुरिमासको हामीले रुट फर्ममा लग्यौँ फुरु कोतोगा आरु, फुरु कोतोगा आरु। यो एरियामा चाहिँ सिगाचुमा पनि हिउँ पर्छ भन्न खोजेको है त। हिउँ त अब नर्मली त अगाडि नै पर्छ हैन, निगाचुतिर, इचिगाचु, सायद सानगाचुतिर पर्छ, तर सिगाचुमा पनि पर्छ यो ठाउँमा चाहिँ कहिलेकाहीँ भन्नु पर्दाखेरि चाहिँ कोनो चिहो देवा सिगाचु देमो, सिगाचु देमो युकीगा फुरु कोतोगा आरु, युकीगा फुरु कोतोगा आरु। पाँचमा हेर्नुहोस्, इसोगासी कुते बिजी भएर, अब धेरै बिजी भयो भने काममा तपाईँलाई खाना खाने नै टाइम हुँदैन नि, सो त्यही भन्न खोजेको। इसोगासी कुते गोहानो ताबेरारे नै कोतोगा आरु, गोहानो ताबेरारे नै कोतोगा आरु। जस्तो रेस्टुरेन्टहरूमा काम गर्ने मान्छेहरूले चाहिँ प्रायः अब एउटा टाइममा भात खान्थ्यो भने एकदम बिजी भएर त्यति बेला चाहिँ ताबेरारे नै, त्यति बेला भात खान नसक्ने कोतो पनि हुन्छ उहाँहरूलाई हैन, त्यस्तै हो। सो इसोगासी कुते गोहानो ताबेरारे नै कोतोगा आरु, इसोगासी कुते गोहानो ताबेरारे नै कोतोगा आरु। तपाईँले भन्नुभयो म त सधैँ घरमै पकाएर खान्छु भन्नुभयो, अनि कसैले सोध्यो तपाईँलाई सधैँ घरमै पकाएर खानुहुन्छ र भनेर सोध्यो, अनि तपाईँ भन्नुहुन्छ नि होइन तामान यसो रेस्टुरेन्ट they ताबेरु कोतोमो आरु, कहिलेकाहीँ रेस्टुरेन्टमा पनि खान्छु भन्नुहुन्छ नि। सो तामानी रेस्टुरेन्ट they ताबेरु कोतोमो आरु, यसरी भन्न सक्नुहुन्छ क्या नर्मली। अब सधैँ तपाईँ भलिबल खेल्नुहुन्छ भनेर सोध्यो भने कसैले अह कहिलेकाहीँ चाहिँ फुटबल खेल्ने त्यस्तो कुरा पनि छ, कहिलेकाहीँ फुटबल पनि खेल्छु भन्नुहुन्छ नि, तामानी साक्कामो सुरुको तोगाहरू। कहिलेकाहीँ चाहिँ यस्तो गर्छु, नर्मली चाहिँ अर्कै गर्नुहुन्छ, काम जानुहुन्छ, फुटबल खेल्नुहुन्छ, के गर्नुहुन्छ होइन, तर कहिलेकाहीँ म यस्तो पनि गर्छु भन्ने बेला चाहिँ कोतोमो आरु अथवा कोतोगा आरु लगाउन सक्नुहुन्छ है त। ओके साथीहरू, आजलाई भने यति नै। यो तीनवटा ग्रामर हामीले पढिसक्यौँ, लगभग 16-17 नम्बरसम्म पुगिसक्यौँ ग्रामरको। 100सम्म पुग्ने हो भने त एनसान पास हुन कुनै गाह्रो छैन। ओके, फेरि अर्कोमा भेटौँला, बिदा हुन्छु, बाई बाई।